शान र मान त राष्ट्र संस्थामा थियो भन्ने उहाँले सम्झनु भएको होला। नभए उहाँको 13 वर्षको पुण्यतिथि तयार गरेर अगाडि बढिसक्थ्यो। एक हप्ता 10 दिन 15 दिन काठमाडौँका चारैतिर नाका हामीले घेर्नुपर्ने अवस्था छ। त्यस बेला मात्रै अनि हामीलाई चिनबाट पनि आवाज आउँछ, ठिक हो भन्ने आवाज आउँछ, त्यस्तै विदेशबाट पनि आवाज आउँछ। ठिक नेपाली जनताले अहिले ठिक वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गरे। ती जो जो हिन्दूहरू परित्याग गरेर क्रिस्चियन भएका छन् तिनीहरूलाई अब हामीले फर्काउनुपर्छ। लोभ लाज एक बोरा चामल 1 रुपियाँ पैसा 100 रुपियाँ पैसाले परित्याग गरेकालाई फेरि हामीले अब फर्काउनुपर्छ। एमसिसीको आज घोर विरोध छ। एमसिसी नेपाली जनतालाई यो हामी सम्पूर्ण अहिले हाम्रो राज संस्था सनातन हिन्दू राष्ट्रलाई जसरी पाखा लाग्यो, हामी नेपालीहरू अब फेरि पाखा लागेर सिक्किम जानुपर्ने हो कि गान्डुक जानुपर्ने हो कि भारतमा पलायन हुनुपर्ने हो, त्यो अवस्था सिर्जना हुन्छ। हामीले यो मुलुकमा बसेर हाम्रो धर्म संस्कृति रीतिरिवाज शासन व्यवस्था गर्न सक्दैनौँ। संयुक्त जनआन्दोलन राष्ट्रिय एकताको लागि संयुक्त जनआन्दोलन मोर्चा हामीले सनातन संस्कृति समाजको संयोजनमा जुन हामीले गऱ्यौँ, यसलाई आज 15 वर्ष भइसक्यो। सडक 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 हामी 1 2 3 अब थोपा थोपा भरेर गाग्रो भर्नका लागि त्यो गाग्रो उचाल्नलाई अब सनातन संस्कृति समाज नेपालले संयोजन गरेर अब राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलन मोर्चा तयार गरेको छ। यो मोर्चामा सबै साथीहरू, सबै धार्मिक संस्थाका साथीहरू र राजनीतिक दलका साथीहरू पनि यसमा एकबद्ध गरेर हामी अगाडि जान सकिन्छ, जानुपर्ने अवस्था आएको छ। भोलिका दिनमा हामीले यो आन्दोलन, यो आइरन गेट हामीले छेड्नुपर्ने अवस्था छ। यो ठुलो आइरन गेट जब हामी भत्काउन सक्दैनौँ तब हामी सफल हुन सक्दैनौँ। त्यसैले यो मोर्चामा धेरै साथीहरू 250वटा धार्मिक संस्था छन्, त्यस्तै 180-90वटा राजनीतिक दलहरू छन्, अरू थुप्रै अभियन्ताहरू हुनुहुन्छ। हामी एउटै आवाज, एउटै मोर्चा, एउटै हामी गठबन्धन बनाएर हामी हिँड्न सक्यौँ भने यो आइरन गेट हामीले भत्काउनेछौँ। आदरणीय दाई वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराईले एउटा यो कार्यपत्र लेख्नुभयो, 7 पेजको कार्यपत्र। म उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, जसले यो परिश्रम गर्यो। यो परिश्रमको सफलताका लागि म विष्णु भट्टराईलाई, आदरणीय विष्णु भट्टराईलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, जसले गर्दा यो कार्यपत्र मोर्चामा अब समावेश भएर जान्छ। हामीले जिल्ला जिल्ला, हामीले गाउँ गाउँ, टोल टोलमा यो कार्यपत्र पुग्दछ। एउटा व्यक्तिले यो कार्यपत्र पढ्यो भने त्यसले 10 गाउँ उसले यो कार्यपत्र सुनाएर हिँड्छ। अब संयुक्त मोर्चा तयार भयो। यो मुलुकमा गणतान्त्रिक सरकार 17,000 मान्छे मार्ने मराउनेको अब काम रहेनछ। यी भ्रष्टाचारी रहेछन्, यी ठगलाई यही कार्यपत्रले बाँध्ने रहेछ भन्ने कुरा अब यो कार्यपत्रमा थाहा हुनेछ र यहाँहरूले महसुस पनि गर्नुपर्ने अवस्था छ। त्यसैले म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब यो मोर्चामा समावेश गरेका यिनै बुँदाहरूमा म 1 2 3 गरेर जम्मा 12 बुँदाहरू मैले यसमा समावेश गरेको छु। 1 नम्बरमा राष्ट्रियता, हामी नेपाली हौँ, हाम्रो राष्ट्रियता के हो, यसलाई हामीले जोगान गर्नुपर्ने अवस्था छ। 65-63को जनआन्दोलनको उपलब्धि के भयो, अहिले 15 वर्षसम्म नेपाली जनताले के पाए, यो जनआन्दोलनको के उपलब्धि अब जनताले पाए कि पाएनन्, यो कुरा पनि यसमा समावेश गरिएको छ। संवैधानिक राज संस्था नेपाली जनताको लागि आवश्यक छ कि छैन? यो मुलुकमा 800 1100 राजाहरू छन्। यो मुलुकमा यो 1100 800 राजाहरूले देश बनाउँछन् कि बनाउँदैनन्? अहिले 15 वर्षको अभिलेख हामीले देखिसकेको अवस्था अहिले हामीलाई थाहा भइसकेको छ। त्यस्तै वैदिक सनातन दसौँ हजार वर्ष अगाडिको हाम्रो सनातन वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने कारण थिएन। आज पश्चिमा मुलुकहरूको पैसाको प्रलोभनमा आज यी सात दलीय गठबन्धनहरूले हाम्रो सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने काम गरे। तर प्रचण्डले भन्यो शान र मान त राज संस्थामै थियो, अहिले उसले ओकेर्न थाल्यो, जसले 17,000।
हजार मान्छे मार्ने मराउने कामहरू यसले हो कि नठालो? म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। सङ्घीयताको उपलब्धिहरू के रहेछ? आज सिमानाहरू मिचिँदै आएका छन्। कहाँ छ सङ्घीयता? सङ्घीयता अन्धोपट्टि भएर कसरी भ्रष्टाचार गर्न सक्छु, कसरी तल झारेर माथि निकाल्ने काम यो सङ्घीयताले गरिरहेको अवस्था छ। त्यसैले सङ्घीयता र गणतन्त्र धर्मनिरपेक्ष उपलब्धि यो मुलुकले केही पाउन सकेन र राजकीय सम्प्रभुता कायम हामीले गर्नुपर्ने हामीले अर्कालाई बुझायौँ। त्यसबेला प्रचण्डले भन्ने गरेको थियो, म नोकरसँग वार्ता गर्दिनँ, यी नेपालका दलहरू भनेको नोकर हुन्, नोकरसँग वार्ता गर्दिनँ भन्ने मान्छे म मालिकसँग वार्ता गर्छु, राजासँग वार्ता गर्छु भनेर प्रचण्डले त्यसबेला भनेको थियो। त्यसबेला होलेरी दाङको होलेरीमा सबै माओवादी एकै ठाउँमा थिए। गिरिजा प्रसाद कोइरालाले एकै ठाउँ छन्, गोली बारुद गरेर यिनीहरूलाई मारिदिनु भन्दा राजाले यी नेपाली जनता हुन्, यिनीहरूलाई मार्नु हुँदैन, छोडिदिनुहोस् भनेर राजाले नभनिदिएको भए एउटै चिहान हुन्थ्यो। त्यसैले अहिले प्रचण्डले भन्न खोजेको होला, राज र मान, शान र मान त राष्ट्रमा थियो भन्ने उहाँले सम्झनु भएको होला। नभए उहाँको 13 वर्षको पुण्यतिथि तयार भएर अगाडि बढिसक्थ्यो। हो यो उहाँले अहिले पैँचो तिर्दै हुनुहुन्छ। त्यसैले म यहाँहरूलाई यो पनि भन्न चाहन्छु, एनजिओ आइएनजिओ अघि यसमा परिसकेको छ। यो कारणले पनि हो आज क्रिस्चियनहरू डढेलो लागे जत्तिकै भएर अगाडि बढेको छ। यसलाई रोक्नुपर्ने अवस्था छ। यसको हिसाब किताब लेखाजोखा अब तपाईँ हामीले गर्नुपर्ने छ। यो म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। न्यायपालिका, कार्यपालिका र नागरिकता यसको अवस्था मैले भनिरहनु पर्ने यसैमा यही कार्यपत्रभित्र परेको छ। यहाँले यो कुरा बुझ्नुपर्नेछ। गणतन्त्र आएपछि नेपालमा किन भ्रष्टाचार बढ्यो, यो बढाउनु पर्ने कारण के थियो भन्ने कुरा मैले भनिरहनु पर्दैन। र एमसिसीको आज घोर विरोध छ। एमसिसी नेपाली जनतालाई यो हामी सम्पूर्ण अहिले हाम्रो राज संस्था सनातन हिन्दू राष्ट्रलाई जसरी पाखा लाग्यो, हामी नेपालीहरू अब फेरि पाखा लागेर सिक्किम जानुपर्ने हो कि गान्डुक जानुपर्ने हो कि भारतमा पलायन हुनुपर्ने हो, त्यो अवस्था सिर्जना हुन्छ। हामीले यो मुलुकमा बसेर हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, शासन व्यवस्था गर्न सक्दैनौँ, तर यो एमसिसी नेपालमा भित्र्याउनु हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यसैले 2036 सालमा आन्दोलन भयो, 46 सालमा आन्दोलन भयो, 62-63को आन्दोलनको उपलब्धि त केही देखिएन। तर 62-63को आन्दोलनमा करण सिंह नेपाल आएर सम्झौता गराएर राजा रहने भनेर राजाले संसद बिउत्याउँदै दिएपछि आफ्नो हातमाथि पऱ्यो भनेर आज राज संस्थालाई पाखा लाग्ने काम यिनीहरूले गरेको तपाईँ हाम्रो नजरमा जगजाहेर भएको कुरा म यहाँ गर्न चाहन्छु। त्यसैले अहिले हामीले यो कुराहरू पनि हाम्रो हिसाब किताब हामीले राख्नुपर्ने अवस्था छ। अब हामीले आन्दोलन हिंसाबाट होइन अहिंसाबाट आन्दोलन छेड्नुपर्छ। भारतमा महात्मा गान्धीले हिंसाबाट होइन अहिंसाबाट आन्दोलनलाई विजय गराएका थिए। आन्दोलन त्यसबेला भारतमा चुथोट आन्दोलन तयार भएर अगाडि बढेको म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो लागि हामीले यो संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र अखण्ड नेपाल हाम्रो यो मोर्चाको बटम लाइन हुनेछ। अरू हामीले तर अलग जे राखेका छौँ ती कुरा हामीले गर्नेछौँ। र हाम्रो अब यही मोर्चामा हामी सदनमा छैनौँ, हामी सडक अनि छाया सरकारमा बस्नुपर्दछ। छाया सरकारमा पनि हामीले मन्त्रीमण्डल गठन गर्नुपर्दछ। त्यो मन्त्रीमण्डलले यी कुराहरू राख्छ। सडक र छाया मन्त्रीमण्डल हाम्रो तयार गर्नेलाई हामी अगाडि बढ्नुपर्ने अवस्था हाम्रो कानमा आइपुग्नु परेको छ। त्यसैले यो आन्दोलनको मोडालिटी राष्ट्रिय झन्डा हाम्रो हुन्छ, त्यसरी ओमको झन्डा हुन्छ र कुनै पार्टीको पनि झन्डा यहाँ रहन सक्दैन, हुँदै पनि हुँदैन। र केन्द्रीय आन्दोलन परिचालन समितिमा होइन समिति एउटा हुन्छ, निर्देशक समिति हुन्छ र अञ्चल आन्दोलन हुन्छ र जिल्ला आन्दोलनको कमिटी रहन्छ। यो गठबन्धनमा यो सरकार एउटा अदालतले प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने अवस्था कस्तो आयो यो अवस्था। त्यस्तै अघि हाम्रा आदरणीय बीपीका प्रवक्ता देवेन्द्र पौडेलले भन्नुभयो, राम्रो कुरा ल्याउनु भयो। त्यस्तै एउटा तुइनबाट नेपाली भूमिमा विदेशी आउँछ भने तुइन कार्ड दिएर हेर्नुहोस् त्यो व्यक्तिलाई आज खोलाले बगाएर लग्यो, त्यसको उत्तरदायित्व कसले लिने? यो सरकार मौन छ, चुप्प लागेर बसेको छ। एउटा छिमेकी देशसँग यो सहकारी गरेर कारवाही गर्ने अवस्था यो पढाउन सक्दैन। आज परराष्ट्र मन्त्रालय मौन बसेको छ। यस्तो अवस्थामा हामी अहिले गुज्रिरहेका छौँ। हामी नेपाली बिहान घरबाट हिँडेको नेपाली बेलुका फर्किने अवस्था छ कि छैन भन्ने कुरा हामीले अब यो बुझ्नुपर्नेछ। त्यसैले म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै अब यो गठबन्धनमा हामी जो जति रहन्छौँ सबै यस गठबन्धनका यस मोर्चाका सदस्य रहनुहुनेछ र हामीले जिल्ला, अञ्चल र गाउँ कमिटी तयार पारेर जानुपर्नेछ। र हाम्रो तत्काल हामीले 16वटा सहरमा, जिल्ला होइन 16वटा सहरमा हामीले आन्दोलित हुनुपर्ने अवस्था छ। यसमा सबै वैदिक सनातनीहरू र साना पार्टीहरू तयार हुनुपर्छ मर्न मार्न र हाम्रो लडाकुहरू तयार भएर हामी अगाडि बढ्न सक्यौँ भने, हामी 16वटा जिल्लामा आन्दोलन हामीले छेड्यौँ भने हामीले सजिलै काठमाडौँमा 1-2 लाख मान्छे उतार्न सक्दछौँ। त्यो अवस्था हामीले एक दिन होइन, जसरी आज हामीले मोर्चा तयार पार्यौँ, हामीले सशक्त रूपले त्यति बेला हामीले एक हप्ता 10 दिन 15 दिन काठमाडौँका चारैतिर नाका हामीले घेर्नुपर्ने अवस्था छ। त्यस बेला मात्रै अनि हामीलाई चिनबाट पनि आवाज आउँछ, ठिक हो भन्ने आवाज आउँछ, त्यस्तै विदेशबाट पनि आवाज आउँछ, ठिक नेपाली जनताले अहिले ठिक वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गरे र आफ्नो धर्म स्थापना गरे। हरेक देशमा 100 देशमा क्रिस्चियन राष्ट्र छन् भने मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ, 50-52 देशमा मुस्लिम राष्ट्रहरू छन्, 13 देशमा हिन्दू राष्ट्र बुद्धिस्ट राष्ट्रहरू छन् र एउटा हिब्रो राष्ट्र छ इजरायलमा। नेपाल 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपालमा आज हामी धर्मनिरपेक्षतावादी भएका अवस्था छौँ। हामी ओमकार 16% ओमकार परिवारहरू आज हामी विस्थापित हुनुपर्ने अवस्था आएको छ। त्यसैले अहिले हामीले यो खोज्न सकेनौँ, हामी लडाकु भएर आन्दोलनमा जान सकेनौँ भने भोलिका दिनमा हामीले हिन्दू भनेर खोज्नुपर्ने अवस्था बिस्तारै आउने अवस्था छ। अहिले क्रिस्चियनहरूले डढेलो लागे जत्तिकै अहिले आगो लागिरहेको छ, प्रचार प्रसारमा त्यसरी गएको छ कि जो जो हिन्दूहरू परित्याग गरेर क्रिस्चियन भएका छन् तिनीहरूलाई अब हामीले फर्काउनुपर्छ। लोभ लाज एक बोरा चामल 1 रुपियाँ पैसा 100 रुपियाँ पैसाले परित्याग गरेकालाई फेरि हामीले अब फर्काउनुपर्छ। तिमी हिन्दू हौ, हिन्दूमा फर्क भनेर हामीले फर्काउनु पर्ने अवस्था तपाईँ हाम्रो काँधमा आएको छ। यो मोर्चा आज हाम्रो यो गठन जुन यसमा हरिबल दाईको संयोजकमा जे जति हुन्छ सबै हामी सदस्य हुनेछौँ। अब यसमा निर्देशक समिति रहनेछ, यसमा जिल्ला अञ्चल कमिटी रहनेछ र गाउँ कमिटी जिल्ला कमिटी रहनेछ। यसलाई हामीले कसरी परिमार्जित गर्ने भन्ने कुरा भोलि हामी बस्नु तत्काल बसेर यसलाई नयाँ ढङ्गमा कसरी दिन सकिन्छ त्यसरी हामी लिएर हामी अगाडि।